Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज म र मेरो बहिनी मामाको छोरी चाहिँ इटरी जान लागेका छौँ। विशेष उसकै कामले गर्दाखेरि अनि छुट्टीको दिन भएकोले गर्दाखेरि म पनि उसँग घुम्न जान लागेको। अनि यो भिडियो चाहिँ आजको यो भिडियो चाहिँ विशेष बनाउनुको कारण चाहिँ मेरो बहिनीलाई डेडिकेट गरेर हो। खासमा ऊ चाहिँ अब चाँडै नै बाहिर जाँदैछ हामीलाई छोडेर, त्यही भएर चाहिँ उसको सम्झनामा चाहिँ एउटा भिडियो बनाउन मन लागिरहेको थियो मलाई। अनि त्यही भएर चाहिँ उसँगको यो आजको भिडियो चाहिँ सबै उसँगको हुनेछ। इटरी आइसकेको छु म। अनि खासमा चाहिँ विशेष मेरो बहिनीको काम थियो, अनि एउटा काम चाहिँ सक्यो। अब हामी हलगाडा जाँदैछौँ, नुमा ब्युटी पार्लर।
अब
जहाँ चाहिँ न्यु इयर मनाउन पाउँछ सब, न्यु इयर्समा भेट हुन्छ हाम्रो।
10 तारिक भनेको छ, 10 तारिक भनेछ। आज कति तारिक?
अहिले चाहिँ हामी मेरो बहिनीको टिकट फिक्स गरेर आएको हो कि, त्यही भएर टिकटको डेट।
बर्थडे 18।
अनि अब हामी सिधै हलगाडा जाँदैछौँ नुमा ब्युटी पार्लर, जहाँ
28, 28 हुँदैन।
मेरो बहिनीको स्किन प्रडक्टको सामानहरू लिन छ।
चैते दसैँ न्यु इयर मनाउनु पाउँदैन।
अनि त्यसपछि हामी घर लाग्छौँ।
चैते दसैँ मनाउनु पाउँछ नि।
घर लाग्छौँ भन्दा पनि पथरी फेरि आज त कति धेरै काम छ, सुकुटी किन्नु छ पथरीमा। अनि फेरि हामी पथरी जानेछौँ। ल आइपुग्यो नुमा ब्युटी पार्लर। म त कहाँ छ होला भनेर सोचिरहेको थिएँ, यहाँ रहेछ। यो दिदी पनि फेरि दिदीको नुमा ब्युटी पार्लर पनि एकदम भाइरल छ नि टिकटकमा। यहाँको प्रडक्टहरू जे होस् स्किन टेस्ट गरेर युज गरेका प्रडक्टहरूले चाहिँ राम्रै रेस्पोन्स दिइरहेको छ, त्यही भएर एकदम भाइरल के भन्छ पार्लर हो नुमा ब्युटी पार्लर। अनि हामी जाँदैछौँ नुमा ब्युटी पार्लरमा। हाम्रो पाला आउँछ यहाँ साइडमा खोल्नु पर्यो। सुन त यता हेर त, यसो गर भनेको जान सोधेर लिएर आइज न। अब तिमी चाहिँ नलाने, पछि अब तिम्रोमा आउनुपर्छ। त्यो राम्रो गऱ्यो भने त्यसले। म सिरम लान्छु कि, त्यही भएर सुन्तला पैसा दिएको। म चाहिँ सिरम मात्रै लाने, मसँग सबै छ होइन। त्यो सकेपछि पछि आउँ न त। सिरमले कस्तो गर्छ, राम्रो गऱ्यो भने तिम्रोमा आउनुपर्छ सुन्ता गएपछि। म चाहिँ सिरम मात्रै लाने। मेरो बहिनी चाहिँ बाहिर जानु लागेको छ, त्यही भएर सामानहरू लिन आएको हामी चाहिँ। यस्तो धुलै धुलो टाँस्छ आम्मामा। यो चाहिँ म लान आँटेको,
यो लोटस डेको लैजाउँ न लैजाउँ हौ।
यस्तो राम्रो गऱ्यो भने
यो लोटस चाहिँ
पछि फेरि आउँछु। यो चाहिँ मैले स्किन टेस्ट नगरिकन लगाउन लागेको, सिरम सकिरहेछ त्यही भएर। मेरो बहिनी थियो कि यहाँको रेगुलर कस्टमर। प्रडक्ट चाहिँ एकदमै महँगो छ तर राम्रो राम्रो छ अरे भनेको सुनेको, किनकि म चाहिँ युज गर्दिनँ, त्यही भएर थाहा छैन मलाई यसको बारेमा। म त यसो हेर्न मात्र आएको यहाँ। पैसा ल्याएको छैन उसले, पैसा ल्याएको छैन होइन, के भएर?
तिम्रोबाट धेरै तिम्रो ट्रान्सफर गरिदिन्छु।
मात्र छ
305।
क्यास त ल्याइन मैले।
पाउनुहुन्छ भने 410 20 रुपियाँ रिटर्न पाउनुहुन्छ ल। एकपटक वान सिसन गरेर 7000 आउँछ, त्यो पनि उहाँले चन्द्रलाई चिनेको।
6800 हाम्रो होइन सामान, 6800 ड्रेस स्किन प्रडक्ट किन्ने।
त्यो कति पर्सेन्ट जान्छ त्यो चाहिँ तपाईँको रिकभर भएपछि थाहा हुन्छ। गर्दा गर्दा त अहिले सबै सेतो हुन्छ। रिभोक त हाम्रो त अझै पनि हुन्छ रिभोक त।
के यही हङकङ मार्केट
डेनमार्क गएको थियो, त्यो स्टुडेन्टसँग गएको छैन।
म कहिले पनि आएको छुइनँ। डिपेन्डेन्टमा भनेको अब ऊ काम गर्छ केटा चाहिँ होला कि ए ऊ काम गर्छ केटा पढ्ने होला कि?
अँ केटी चाहिँ पढ्ने अरे हौ, केटी चाहिँ पढ्ने, केटा चाहिँ काम गर्नुपर्ने अरे।
केटी कहाँ पढ्छ हो र? होइन,
उता टोक्छ उता टोक्छ। यही हो हङकङ मार्केट क्या। ल भयो भाइ, यही हो, भित्र छ, सिधो पैसा हुन्छ।
कहाँ छ खोइ मार्केट चाहिँ? ल यो हङकङ मार्केट सपिङ गर्नु के अरे
30 रुपियाँ, 30 रुपियाँलाई 30 रुपियाँ।
भाइ नठग है, यहाँ भ्लग हुँदैछ।
ल ल
देखिनस् भने बोला अरे, ए उसले देखेन भने बोला अरे हौ, बोलाइँदैन त कहिलेकाहीँ। हङकङको सुनको चुरा सिङ्गापुरे साडी। हङकङ मार्केट त यस्तो रहेछ, कहिले पनि आएको थिइनँ म त।
यता बाँसबारी जाने बाटो
यो त मेरो फर्स्ट टाइम हो यहाँ पनि। म चाहिँ खासमा ब्याग किन्ने हो कि साइड ब्याग अनि एउटा स्यान्डल हेरौँ न त। हँ
ए मगर भाषाबाट लुगाहरू चाहियो सम्पर्क गर्नु भन्दै
ब्याग हेरौँ न, यहाँ छ त ब्यागको यो एउटा यहाँ छ।
अनि अन्धकार छ।
कति साह्रो अँधेरो हो, कहाँ जानु किन अङ्कल?
त्यहाँ अँधेरै बनायो। त्यहाँ उता कता जुत्ता मार्न जानुभएको छ कि बाहिर?
ए
के थियो भन्नु त?
ए त्यस होइन ब्याग हेर्ने भनेको थिएँ म।
ब्याग हेर्नु न, मन पऱ्यो भने मात्रै लिनु।
होइन होस् अब।
नभए पछाडि लास्टतिर पनि छ ब्यागहरू।
ए हुन्छ हुन्छ हस्, पछाडि छ अरे हौ ब्याग। कान्छी यता हौ, कहाँ गएको? ब्याग हेरौँ अनि स्यान्डल हेरौँ न, सुज भन्दा गर्मी हुन्छ। पहिला ब्याग हेरौँ। मेरो जस्तो टी सर्ट कुन कलरको लग्यो त्यसले प्यान्ट? नकिन भनेको वाइट त कति छिटो फोहोर देख्छ हौ, राम्रो चाहिँ राम्रो हुन्छ कि हेर्दा चाहिँ कति छिटो तर फोहोर। अरे वाइट कलरको नलैजा न हौ, यस्तो मनपर्छ मलाई तर के गर्नु, कसरी लाउने भन्ने कुरा हो फेरि, लाउनै आँटाउँदैन मलाई। कति शीतल हौ यो त झन्। ए बटन रहेछ फेरि। मेरो बहिनी प्यान्ट किन्ने, हरे प्यान्ट। म चाहिँ केही किन्दैन, ब्याग किन्न आएको खासमा। भवानी
यो
यो तेरो लागि बनेको हो र?
साइज हेर्नु न, साइज भन्नु देखाइदिएको नि। यहाँ इलास्टिक छ नि त, 2XL हो कि
चलो
यो पुरा टाइट हुन्छ, फिटिङ फिटिङ
2XL तपाईँले पनि तपाईँले 2XL
अस्ति किनिस् त कतिवटा किन्छस् हौ प्यान्ट पनि? पाउँछ उतै किन्नु हौ, कति सामान ल्याउनु पर्ने। ब्याग त अर्को अरे त सुन त, थर्ड फ्लोरमा। मलाई साइड ब्याग चाहिएको खासमा चाहिँ, ठुलो अलिक धेरै सामान अट्ने छैन ब्यागहरू पनि छैन ब्याग।
यो बोक्न
होइन यस्तो नि किन्नुपर्छ, काम लाग्छ घुम्न जाँदा घरिघरि।
किन एकैचोटि जान अब
मनोवस्थान भएको लायो डकुमेन्टहरू के भन्नु
कसले बोक्छ यस्तो?
मैले
ठुलो ज्यानकोहरूलाई चाहिँ काम लाग्छ यो।
उयो सोधेन भनेको म आफै मोबाइल हेर्दै उयो गरेको जुत्ता क्या यसो पाउने गएको थिएँ क्या, हेरेको कि छैन रहेछ, यहाँ छैन रहेछ क्या।
म थिचेर मार्छ। के सोध्नु? हेरेको? ए कहाँनिर छ?
ए
उता हेरेको थिएँ कि यो अगाडि चाहिँ त्यति चुचो होइन नि, यहाँ चाहिँ पुरा चुचो वाला छ कि।
अँ यस्तो मन पर्दैन फेरि, यो भएको चाहिँ सिक्री भएको। मुस्लिम फ्यामिलीहरू चाहिँ हजुर तेरो छँदैछ होइन? सुटी जस्तो तैँले ल्याएको होइन आउँदाखेरि? मलाई कहाँ जानु र म घरबाट भागे मात्रै हो।
घरै छोड्नु सक्दिनँ न, दाइले के भन्नु भएन।
के हो कान्छी, यस्तै खालको ब्याग चाहिँ चाहिएको, तर यो त ब्याग के हो यो खासमा?
ब्याग हो, मैले यसो गर्नु
छ्या, यो साइड यसमा कम्मरमा लाउने हो।
यस्तो
छ्या, यस्तो त मलाई पटक्कै मन पर्दैन फेरि। रिबिता कस्मेटिकमै जाने बेला भयो। ब्याग हो त्यहाँ राम्रो राम्रो पाउँछ ब्याग है, कलेक्सन राम्रो छ त्यसको रिबिता कस्मेटिकमा
कस्तोमा त्यो सपिङबाटै रहेछ।
पाउँछ। किन हुँदैन चपिङ बोर्ड अचम्म, खोज न यहाँ
तिम्रो मोबाइलबाट भिडियो बनाउँछ नि,
बनाइदिइहाल्छु नि। खिची नै रहेछ अब कताबाट भन्छ यसले। यता लु आइज। अनि चपिङ बोर्ड यहाँ छ त।
यो पिज्जा राख्ने मोमो हाल्ने
ए लाग्छ हौ हिँड्दाखेरि। ल हालिस् ल।
त्यसलाई
शीतल हावा सुन त। ए अन्त फेस पछिको डिपार्टमेन्टमा पहिला पाउँथ्यो, अस्ति हेर्नु गएको सामानै छैन त्यहाँनिर त झन्। निमको हेर न, निमको पिम्पल्सलाई काम गर्छ। किन पाउनु छोडेको होला हौ? पहिला त निमको के के को पाउँथ्यो। कति किन्छस्? अस्ति पनि किने होइन? तेरो छ त अनि। हजुर त्यो ब्ल्याक तेरो ठिक छ त अनि।
किन्नु भयो? किनिन नि, फुटेको
फुटो किन्न त एउटा
हेरेको त खै त कुन चाहिँ राम्रो
ब्ल्याक खालको किन, एकदम त्यो हुन्छ नि डार्क ब्ल्याक।
यो
खै मलाई त मन परेन हौ यहाँ भएको चाहिँ। अरू यसमा त हुन्थ्यो त, यस्तो गाढा खालको ब्ल्याक हुन्छ नि एकदम, त्यस्तो राम्रो लाग्छ मलाई। गरिदिन्छु, अलिक नजिक आइज न।
भिडियो जान्छ पिस्टको टाकेर
राम्रो छ त्यो पनि,
अर्को अर्को खै कुन भनेको
यसले सुहाइरहेछ त अनि। पहिले त हेर्छु यता आउनु मलाई त मजाले हेर्नु मलाई।
यो लुचो छ।
त्यो त यो भइहाल्छ, मिलिहाल्छ कि त्यो देखा न लगातार। ठिक छ त यो पनि। अरू पनि हेर्छु नि हेर। दुईजना आज ख्याति प्राप्त व्यक्तिहरूलाई भेट्यौँ होइन त परैबाट।
अरू केही हुँदैन, काउली बुढीलाई हेर्दा केही भएन,
छ्या होइन कि त्यस्तो भन्नु खोजेको, देख्नु त हामी पनि कस्तो खतरा खतरा देखेको नि त।
ज्योति मगर देखेँ भन्न
ज्योति मगर हेर्न गइनँ म, कति भन्छ अहिले ज्योति मगर। मेलिना राई पो हेर्नु गएको त। मेलिना राई अनि त्यसपछि पूर्ण राईलाई पनि देखियो, दिपक लिम्बू पहिले देखेको, अनि रक हेड्स ब्यान्डको।
अनि अर्को दाइ यहाँनिर गाडी रोक्नु, यहाँ हेरौँ है, यो यसमा जानुपर्छ ल हौ, छिटो लान्छ यहाँ, यसले छिटो लान्छ
ल अब चाहिँ हामी घर फर्किँदैछौँ।
पैसा दे।
सफारीमा हिँड्दा आज पैसा सकिसक्यो त हौ। हामी घर फर्कँदैछौँ। आजको हाम्रो सपिङ विशेष यसको लागि गएको, यसको लागि। अनि यो सुन्नुमा ब्युटी पार्लरबाट ल्याएको सब स्किन केयर प्रडक्टहरू छन् यसमा 6800को। यो चाहिँ मेरो, यो मेरो, यो अरू चाहिँ सबै मेरो बहिनीको भनौँ। म यो बाहिर जान लागेको छ, त्यही भएर चाहिँ